महाभोज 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 सुपरस्टार नायकहरूको झुन्ड भएको चलचित्र महाभोजले आजको दिनसम्ममा आइपुग्दा चौथो दिनमा पाइला टेकेको छ र चौथो दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 39औँ दिनमा पाइला टेकेको छ र 39औँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतार चलचित्रले आज 25औँ दिनमा पाइला टेकेको छ र जन्ते बाख्रोले 11 दिनमा पाइला टेकेको छ। यी दुईटा चलचित्रको अवस्था के छ, राजेश दाईको के छ, अब धमाका विदेशतिर बवाल हुँदैछ अथवा के छ, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। र जन्ते बाख्रोको जन्ती एकातिर गयो, बाख्रो एकातिर गयो भन्ने सुनिएको छ, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु चलचित्र उनको स्वेटरबाट। उनको स्वेटर त यति बेला एक नम्बर बवाल गर्ने बब्बर शेर हो भन्ने सुनिएको छ, के साँच्चै बब्बर शेर हो?
बब्बर शेर भन्दा नि अब बब्बर शेरै हो सर, शेरोका शेर बब्बर शेर, बब्बर शेर भन्दा नि माथिको शेर हो अझै।
शेरोका शेर बब्बर शेर है
किन भन्दा यो फिल्मले त नेपाली फिल्म मात्रै होइन, विदेशी फिल्मलाई पनि टक्कर दिइरहेको छ।
है
अक्षय पाजीको फिल्म हाउसफुल 5लाई पनि टक्कर दिइरहेको छ कि, मतलब अक्षय पाजीले पनि हिलाउन सकेको छैन अहिलेसम्म, हिलाउन सकेको छैन नि त नि, मतलब बक्स अफिसबाट हल्लाउन सकेको छैन नि त नि, बक्स अफिसबाट हल्लाउन सकेको छैन।
है, हिलाउन के हिलाउनु? ए चलचित्र हिलाउन, ए
खोइ त सबै सो खाइदिएर एकलौटी राज गर्न कहाँ सकेछ त नि, त्यत्रा बलिउडका जम्बो टोली आउँदा पनि सकेको छैन।
है
भनेपछि सुन्नुहोस् तपाईँहरू आफै हेर्नुहोस् कस्तो छ नेपाली फिल्मको पावर। यदि साँच्चै नै अर्ग्यानिक बबाल फिल्म आयो भने दर्शकहरूले कस्तो साथ र सपोर्ट दिन्छन्।
हार्छ
अब झन्डुलाई त दिने कुरै भएन नि होइन र, तर बब्बाल फिल्म आयो भने, नेपाली फिल्म आए पनि होइन, त्यसले विदेशी फिल्मलाई टक्कर दिन्छ कि, यसमा कुनै दुई मत छैन कि।
झन्डु भन्नाले
मतलब नराम्रा फिल्मलाई त कसले सपोर्ट दिन्छ त नि, कमसेकम दर्शकहरूले मन परायो भने होइन, बलिउड हलिउड सब फिल्मलाई चाहिँ पछारेर नेपाली फिल्मलाई एकलौटी रूपमा राज गर्ने बनाउँछन् कि, कसैले पनि सक्दैन।
ए बलिउड हलिउड टलिउड कसैले सक्दैन।
देखियो नि यार पहिला पहिला होइन र, बाह्रका आउने छक्का पन्जा 5 आउने बेला देखिएन त्यस्तो पावर। हेर्नु त पूर्णबहादुरको सारङ्गी छ डराएको होइन कङ्गुवा, नेपाल आउने डराएर कङ्गुवा नेपालमा आउँदै आएन। ल हेर्नुहोस् यस्तो हो नि त, यो हो नि त असली पावर।
कङ्गुवा गुवा भयो भाइ।
कङ्गुवा त गयो पेट सकियो होइन। त्यस्तै जस्तो अब अजय देवगन सकिए, त्यति बेला धेरै फिल्म सकिए होइन, त्यति बेला त त्यो बेलाको त्यो मुठभेडमा आउने फिल्महरू सबै सकिए, फेरि अर्को पालि पनि सकिन्छन् होला जुन बेला बलिदान आउँछ, आगो बल्छ आगो होइन। जस यति बेला उनको सुटरले पनि धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 12 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा एडभान्स बुकिङको अवस्था के छ त? आज त सोमबार हो, धमाका छ कि छैन तपाईँलाई भिडियो देखाउन गइरहेको छु है।
लो देखाउनु सर,
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ होइन, दुधका दुध पानीका पानी मिसाउन्न मैले।
दुधको दुधै सर, फेरि मिसाउनु भएन नि।
ल हेर्नुहोस् भक्तपुरमा दुईवटा रहेछ। ल हेर्नुहोस् है, बुकिङ भने खासै छैन है, तर पनि हल्का फुल्का देखिएको छ होइन। अब के गर्ने र होइन र, सधैँ धमाका त कहाँ हुन्छ त नि, अक्चेलेको त छैन अहिले धमाकाहरूको कसको हुन्छ र होइन र।
कोही त रातो त छैन खासै।
ए बाबा आज सोमबार हो सर, अब त्यति धमाका कहाँ हुन्छ त नि होइन र। अनि त्यही माथि पनि आज 39औँ दिनमा पाइला टेक्यो। पहिला पहिला त हेर्नु त आइतबार होस्, सोमबार होस्, मङ्गलबार होस्, हरेक दिन धमाका मचाएको होइन यो फिल्मले। आइतबार पनि शनिबार जस्तो लाग्थ्यो उनीको सुटरको धमाका देखेर मलाई। ल हेर्नुहोस्,
ओइ के हो लबी मलमा
ल हेर्नुहोस्, कता कता त रातै छ पुरै। विराटनगरमा छैन फिल्म, विराटनगरबाट किन फिल्म फालियो? बुटोल खै, खै बुटोलमा खै फिल्म? ए एउटा रहेछ है। ल ल हेर्नुहोस्, रातो देख्नुभयो नि। ल हेर्नुहोस्,
कहाँ हो? नेपालगञ्ज, नेपालगञ्ज
ल हेर्नुहोस्, नेपालगञ्ज। ल हेर्नुहोस् यस्तो छ अवस्था है, अचम्मित
अचम्भित बनायो त मलाई त। म हँ भयो त सर,
भएको भो त छैन त के हो पारा बिर्तामोडमा छैन।
के हो म बुकिङ देखेर त हँ भयो त सर।
भयो अब के त नि सर, हुनुहोस् होइन। ल हेर्नुहोस् इटहरीमा अब देखाउँदै देखाउन्न, वीरगञ्ज छैन, पोखरा पनि छैन, यस्तै छ अवस्था होइन।
के हो हँ भयो त सर म त।
अब दुई तिनवटा सहरबाट त फिल्म निस्कियो नि त होइन, विशेष गरी केएफएक्सबाट, अरूमा चाहिँ चलिरहेको छ होइन। अब यो चलचित्रले आजको दिनमा त्यही हो 3-4 लाख जति कमाउला, त्यहाँभन्दा बढी त अलिकति गाह्रो देखिएको छ, किन भन्दा बुकिङ छैन, त्यहीमाथि चलचित्रले 39औँ दिनमा पाइला टेक्यो होइन। अब सधैँभरि धमाकै हुन्छ भने त ग्यारेन्टी त कहाँ हुन्छ त सर होइन र।
ग्यारेन्टी वारेन्टी हुने कुरो भएन। सही हो सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र महाभोजको बारेमा। महाभोज सुपरस्टारको जम्बो टोली भएको फिल्म, के सुपरस्टारको जम्बो टोली हुँदैमा फिल्म चल्दो रहेछ त? के प्रमाणित भयो? ल भन्नुहोस्,
सुपरस्टारको जम्बो टोली हुँदैमा फिल्म चल्ने चाहिँ होइन क्या, यो चाहिँ प्रमाणित भयो कहाँबाट भन्दा महाभोजबाट।
के घर के डेराबाट पनि प्रमाणित भएको।
के घर के डेराबाट पनि प्रमाणित भयो, पिताम्बरबाट पनि प्रमाणित भयो होइन। ए सुपरस्टार नायक हुँदैमा होइन, विशेष गरी निश्चल बस्नेत आउँदैमा फिल्म चल्ने चाहिँ होइन कि। झन् निश्चल बस्नेतकै मुख्य अभिनय रहेको फिल्म के घर के डेरा घर नम्बर 2 को अवस्था गम्भीर भयो होइन। उनले नै बनाएको फिल्म, उनले नै अभिनय गरेको फिल्म बेहुली फ्रम मेघौली बल्ल बल्ल धिक्री धिक्री हिट भएको होइन र। भनेपछि त्यस्तो अवस्था छ, अवस्था एकदमै गम्भीर छ। अब के हो भन्दा सुपरस्टार नायक जम्बो टोली नै आए पनि अब फिल्म चल्दैन। अब दर्शकहरू धेरै बाठा भइसक्यो यार, माहौल फरक भइसक्यो।
माहौल फरक भइसकेको छ।
मैले त सोचेको थिएँ दयाहाङ राई भएपछि जस्तो सुकै फिल्म पनि चल्छ, जे भए पनि दयाहाङ राईको फिल्मले 2-3 करोड त कमाउँछ। तर हेरौँ त दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, या आमा यस्ता यस्ता धुलन्धर कलाकार हुँदा पनि यो फिल्मले आखिरमा के भयो त यस्तो यो फिल्मलाई? अनि त्यहीमाथि पनि निर्देशक दिनेश राउत, यस्तो यस्तो हुँदा पनि अब यस्ताले बनाएको फिल्म पनि चल्दैन भने अब कस्ताले बनाएको फिल्म चल्छ त? डेब्यू निर्देशकले बनाएको फिल्म उनको सुटरले बवाल गरिरहेको छ, डेब्यू कलाकारहरू छन् त्यहाँ।
डेब्यू कलाकारहरू, टिकटक कलाकारहरूको होस्टेल 3
हुन त त्यो फिल्ममा पनि अब मिरुना मगर अनि विपिन कार्कीले गर्दाखेरि फिल्म
होइन, डेब्यू कलाकारहरू खेलेको होस्टेल 3 ले आगो बालो।
आगो बालो होइन र, डेब्यू कलाकारहरू खेलेको होस्टेल 3ले आगो बालो। अनि यता हेरौँ त यत्रो अनुभव भएका निर्देशक निर्माता कलाकारहरू छन्, तर पनि चलचित्रको अवस्था गम्भीर छ होइन। उनीहरूलाई बिचरा फिटी फिटी परेको छ, पानी बिनाको माछा जस्तो तडपिएका छन्, यता र उता घुमेका छन्, कसरी हुन्छ फिल्म चल्छ भनेका छन्, हल हलमा दौडिएका छन्, निर्माण टिम पुग्छ त्यहाँ भरिभराउ छ होइन। 75 जिल्लामा जम्मा एउटा हल भरेर बक्स अफिस कलेक्सनमा धमाका हुन्छ सर, हुन्न नि त होइन। अवस्था एकदमै गम्भीर देखिएको छ। महाभोजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 3 दिनमा यसले त्यही हो 35 देखि 38 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा के छ त? आज त सोमबार हो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् महाभोज, हेर्नुहोस् न फिल्मको हविगति, हविगति हेर्नुहोस् त फिल्मको।
के हो सर? What
बल्ल 4 दिन भयो, काठमाडौँमा 4-5वटा भन्दा सो छैन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा 5वटा सो छ जम्मा।
why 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 why
यस्तो पनि हो सर हेपेको फिल्मलाई अब के गर्ने खै। विराटनगरमा हेर्नुहोस् बल्ल बल्ल घिस्री घिस्री एउटा सो पाएर रहेछ, अब उस्तै पऱ्यो भोलि यही सो नि जान्छ।
why?
अब फिल्मै चले छैन सर, कहाँको भाइ। ल हेर्नुहोस् भाटभटेनी बुटोलमा हेर्नु त अवस्था एकदमै गम्भीर छ।
गाह्रो छ यार है। बल्ल 4 दिन भएन यो फिल्म त,
ए बाबा बल्ल 4 दिन हो, 4 दिनमा त यो त हेर्नु त महानायकको फिल्म भन्दा नि अझै यो त थर्ड क्लास फिल्म हुने भयो कि।
हप्ता दिन सिद्धिने भयो,
महानायकको फिल्मले त बरु कमसेकम 2-2.5 करोड कमाउँथ्यो, यसले त 1 करोड कमाउनु नै गाह्रो हो।
हप्ता दिन सिद्धिएला।
बरु महानायकले जित्यो नि त होइन र।
महानायकले त पछारे
महानायकले पछारे 5-5वटा सुपरस्टार, 3-3वटा सुपरस्टार नायक अनि 3वटा सुपरस्टार नायिकाहरूलाई धुलो पारे
आफै परेको हो त।
होइन। आफै त होइन,
महानायकसँग भिडन्त गरेर त होइन,
भिडन्त गरेर त होइन, जे भने उनको स्वेटर छ नि त भिडन्तमा, उनको स्वेटरले पछारो इटहरी छैन,
उनको स्वेटरले पछारो भन्नुभयो। हुन त उनको स्वेटर पनि बबाल छैन, आफै पछाडिएको के हो।
आफै भन्नु पर्यो के हार्ने। हलमा प्रतिस्पर्धै छैन। ल हेर्नुहोस् अवस्था।
तर पनि
तर पनि बक्स अफिसमा पछारिने भनेको त यो आफ्नै गल्तीले हो। के गर्छौ मङ्गलले आफ्नै ढङ्गले। आज यो फिल्मले 1-2 लाख कमाउनु नि गाह्रो हो, हो कि त?
वाइट
अवस्था एकदमै गम्भीर छ। अब के गर्नु होइन र? अब सुपरस्टारका जम्बो टोली नै राख्न भन्दा बरु ठिक्क कलाकार छनौट गरेर बनाउन सुझाव दिन्छु म दिनेश राउतलाई। यार भएन यो त, सुपरस्टार नायक मात्रै धेरै भएर के गर्ने हो र? अरू कुनै कलाकारलाई नेताको रूपमा राखिदिएको भने हुन्थ्यो। मेन यो फिल्ममा अति आवश्यक पर्ने दुईवटा कलाकार मात्रै थियो कि, एउटा खगेन्द्र लामिछाने अनि त्यसपछि गएर दयाहाङ राई। अरू कलाकारहरू त खासै आवश्यक पर्ने थिएन।
बरु कमेडी मिसायो भए हुन्थ्यो कि,
कमेडी मिसाएको भए हुन्थ्यो कि होइन र? कमेडी कलाकारहरूलाई यसो मिसाएको हुन्थ्यो।
कमेडी मिसाएर अलिकति अझै मसाला बनाएको भए चाहिँ
मल्लिका महतको ठाउँ पनि अर्को कलाकार अरू कोही नर्मल केटी राखिदिएको पनि हुन्थ्यो, उनको खासै त्यहाँ रोलै छैन कि पनि होइन र?
छैन।
अब त्यस्तो छ अवस्था होइन। अब जति नै गरे पनि अब यो फिल्मलाई चाहिँ कसैले बचाउन नसक्ने अवस्था प्रश्न देखिएको छ होइन। अब के गर्ने र हामीले त अब राम राम भन्न सकिन्छ र त के नै गर्न सकिन्छ र होइन र?
राम्रो भन्न सकिन्छ, काँध हाल्न सकिन्न कि काँध हाल्नुहुन्छ?
सकिन्न। कहाँ झालेर के गर्ने, कताबाट कहाँ झाल्ने होइन र? अब हामीले त फिल्म बबाल छ भनेर प्रतिक्रिया दिएकै हो, राम्रै छ भनेको हो होइन र? अब दर्शकहरूले हो के कहाँ झाल्ने भनेको त? दर्शकहरूले ट्याक्क काँधा हालेर खल्तीबाट पैसा निकालेर हलमा तिर्ने अनि बल्ल फिल्म सफल बनाउने हो। हामीले काँधा हालेर के हुन्छ र? हामीले एकचोटि हेरेर भन, दुईचोटि हेरेर भन, तिनचोटि हेरेर भन। मैले 10 चोटि फिल्म हेरेर सुपरहिट भइदिनु भए हेरिदिन्थेँ होइन र? हेरिदिन्थेँ गएर 10 चोटि हेरिदिन्थेँ, तर मैले मात्रै हेरेर हुन्न, नेपालभरिका दर्शकले हेर्न पऱ्यो नि त बाबै, एउटाले मात्रै हेर्दा कहाँ भयो त नि?
भएन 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 भएन, काँध हाल्नुहुन्न मान्छे, काँध हाल्नु चाहिँ हुन्न।
त्यो भएर काँधा हाल्न सक्दै सकिएन कि। हुन्न हुन्न सर, कुनै हालतमा हुन्न।
सही हो सही हो सही हो। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। राजेश दाईको चाहिँ के छ स्थिति?
हे साथीको लागि वा सलाम छ, दुश्मनको लागि वा फलाम छ, फलाम।
साँच्चै फलामै हो कि के हो?
साँच्चै फलाम हो, मासु मासु नै तर फलाम भइसकेको मासु के।
मासु होला नि कस्तो भयो त फिल्मको अवस्था
यस्तो छ कि अब कस्तो छ भन्दा होइन, चलचित्र नरसिंह अवतार नेपालमा सकियो भन्दा फरक नपर्ला है, कता कता एउटा मल्टिप्लेक्समा होला नत्र छैन है।
है? त्यस्तो होइन होला।
हो त्यही अवस्था हो सर होइन। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग त्यही हो 2 करोड 65-66 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा त के नै भनौँ र, चलचित्रको केही सय केही हजार होला, त्यहाँभन्दा बढी हुन सक्ने अवस्था छैन, प्रश्न देखिएको छ।
किन राजेश दाइलाई नि यस्तो भयो?
ए बाबा किन राजेश दाईलाई यस्तो हुने, के भछ र राजेश दाईलाई? राजेश दाईको फिल्मले 2.5 करोड कमाइसक्यो, महाभोजले कति कमायो अहिलेसम्म? कमाउनु महाभोज फिल्मले अहिले 1 करोड कमाउनु सक्दैन, राजेश दाईको फिल्मले हेर कति कमायो। अहिले लगातार ब्याक टु ब्याक सबै फिल्महरू फ्लप खाइरहेका छन् भने राजेश दाईको फिल्मले त्यति कमाउनु भनेको बवाल हो। त्यही भएर त राजेश दाईले ओहो मेरा दर्शकहरूले मलाई माया गर्यो भनेर अब वर्षै पछि फिल्म बनाउँदैछन्, बवाल हो नि त।
बोइ हो
अनि वर्षै पछि खेल्दैछन्, अब बवाल हुन्छ।
है, अब राजेश दाइले आगो बाल्छ।
अब राजेश दाईले आगो बाल्छन् होइन। अब पहिलोतिर अलिकति ठिकठाकको भयो होइन, दोस्रोतिर ठ्याक्क निशानामा लाग्छ भन्ने मलाई लागेको छ
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जन्ते बाख्रोको बारेमा। बाख्रो एकतिर, जन्ती एकतिर, कलाकार एकतिर छन् अरे भन्ने सुनिएको छ। के छ स्थिति, प्रश्न पार्नुहोस्।
होइन। हिजोसम्म त जन्ती एकतिर बाख्रो एकतिर थियो होइन, अहिले त बाख्रो नि काटिएर आधी ढाडभन्दा यता गायब भइसक्यो, यता माथि मात्रै बाँकी छ, सिङ र टाउको मात्रै एकतिर लिँदै दौड्यो।
अनि बाँच्छ त?
के को बाँच्ने हो, काटिएपछि दुई टुक्रा भएपछि बाँच्छ,
ए भनेपछि मरौ
मरिसकेको पनि छैन, छटपटिँदैछ, बुझ्नुभयो नि, छटपटिँदैछ।
हो,
तर अझै पनि अब विशेष गरी हाम्रो गरिमा शर्माले होइन अब धमाकै मचाइरहेकै छन् के अरे, खै हल हलमा के हो कुन्नी, बचाउने प्रयास त गर्दैछन् तर बाँच्न चाहिँ बाँच्दैन, अब कुनै हालतमा बाँच्दैन कि अब, बुझ्नुभयो नि।
बचाउने प्रयास गर्दैछ नि पक्का हो।
अब जन्ते बाख्रो 2 लिएर आएर बचाए छुट्टै कुरो हो, यो जन्ते बाख्रोले नै बचाउन सक्ने।
वानै फलप खायो अनि दुई कसरी ल्याउने?
ए बाबा 1 फलो भयो नि 2 बनाउने धेरै फिल्महरू छन् नि त यार होइन र।
होइन, जे भयो भने एउटा फलप खाए पनि त
अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा प्रायः जसो हिटै भएर 2 कसले बनाएर, पिताम्बरको पनि अब खासै बक्स अफिसमा सफल भएन, 2 आउँदैछ। एक्टर प्रदीप खड्काको एक्टरको पनि 2 आउँदैछ, नरसिंहाको 2, लास्ट शरणमको 2, सबैको क्लाइमेक्स 2 आउने देखाइएको छ के अरे।
आउँछ र? होइन, त्यो देखाएको मात्रै नल्याउने होला
अब खोइ अहिलेसम्म जति नै फिल्म हेऱ्यो नि सबको क्लाइमेक्स पार्ट 2 आउनेछ। अब त्यही पाराले भन्दा नेपाली चलचित्र क्षेत्रमा चाहे हिट हुन् चाहे सफल हुन् नहुन् पार्ट 2 आउँछ।
हो र? भनेपछि कुनै पनि फिल्म पार्ट 1 टाइपको नबनाउने भयो अब,
अहिले त्यही ट्रेन्डै त्यही चलिरहेको छ कि, बुझ्नुभयो नि, प्रत्येक फिल्म पार्ट 2, बुझ्नुभयो नि, चाहे पतित हुन् चाहे एक दिन हलमा नटिकुन् तर पार्ट 2 आउँछ कि त्यो फिल्मको, त्यस्तो सिस्टम आइसकेको छ नेपालमा।
प्रत्येक फिल्म पार्ट 2। जुन फिल्म आयो नि हो, यस्तो होला नि त, चलेन भने चाहिँ नल्याउने होला नि।
अब त्यो त राम जाने होइन र, तर पनि खोइ अब 100 दिन मनाएकै छन् फिल्म नचले नि, 51 दिन मनाएकै छन्, नकमाए नि मनाएकै छन्, अनि त्यहाँभन्दा के चाहियो र, हो कि न त?
त्यस्तो त होइन होला।
त्यही भएर अब जे छ ठिकै छ, अब के गरेर जन्ते बाख्रोले अब यस्तै छ अवस्था, पानीको पा माग्न पाएन भन्दा फरक नपर्ला सर।
कति कमाएर
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग लगभग 41-42 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। फिल्म सकियो सो तर भयो भन्दा फरक नपर्ला सर।
सोचाइ अलिअलि छ नि जे भयो नि।
सो त छ अलिअलि, तर सो भए पनि अब के गर्ने र, भने जति सो छैन, भने जति दर्शक नै छैनन्।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आज कुन फिल्म हेर्नुहुन्छ, जन्ते हेर्नुहुन्छ अथवा बाख्रो हेर्नुहुन्छ अथवा महाभोज हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिनु नबिर्सिनु होला। सबै कुराको एउटा एउटा प्रतिक्रिया चाहिँ दिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.